नमस्कार, मेडटक ग्रान्डीमा स्वागत छ। म सुजना पोखरेल। मेडटक ग्रान्डीमा हामी स्वास्थ्य सम्बन्धी कुराकानीहरू गर्दै आएका छौँ र आज हाम्रो कुराकानीको विषय रहेको छ गर्भ अवस्था। हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर आरजु चन्द सिंह, स्त्री तथा प्रसुति विशेषज्ञ हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
डाक्टर साहब, अब हरेक महिलाहरूलाई एउटा एजमा आइसकेपछि चाहिँ आमा बन्ने रहर हुन्छ, होइन? र जति पनि आमा बनिसक्नु भएको हुन्छ, उहाँहरूलाई चाहिँ त्यो एजको मान्छेहरू, आमा बन्दै गरेको मान्छेहरू देख्दाखेरि चाहिँ आफ्नो कुराहरू, एक्सपिरियन्सहरू सुनाउन एकदम रमाइलो मानिरहनु भएको हुन्छ कि। जस्तो हाम्रो एजको मान्छेलाई देख्दाखेरि कहिले प्रेग्नेन्ट हुने, होइन, म प्रेग्नेन्ट हुँदा यस्तो यस्तो भएको थियो, मैले बच्चालाई स्तनपान गराउँदाखेरि यस्तो यस्तो समस्याहरू आएको थियो भनेर आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नलाई मान्छेहरू एकदम खुसी भइरहनु भएको हुन्छ कि। अब हुन त उहाँहरूले धेरै अरू कुराहरू पनि राम्रो गर्नुभएको हुन्छ, तर एक्सपिरियन्स सेयर गर्दाखेरि चाहिँ यो प्रेग्नेन्सी अनि बच्चा जन्माएको कुराहरूलाई नै लिएर चाहिँ फोकस गरेर कुरा गरिरहनु भएको हुन्छ, होइन? एज अ कन्सल्ट्यान्ट, अब हजुर पनि आमा हुनुहुन्छ, होइन? एज अ कन्सल्ट्यान्ट पनि हजुरलाई चाहिँ आफ्नो प्रेग्नेन्सी रिलेटेड कुराहरू सेयरहरू गर्न मन लाग्छ कि लाग्दैन, गरिरहनु भएको हुन्छ कि के छ हजुरको?
हामीले यो कुरा गर्न मन पनि लाग्छ, होइन, हामी गरिरह पनि हुन्छौँ, किनकि यो सबैजना एउटा आइमाई मान्छेलाई अब प्रेग्नेन्ट हुनु भनेको एकदमै खुसीको कुरा हो, होइन? आइमाई मान्छेलाई मात्र पनि होइन कि होल फ्यामिलीलाई नै अब प्रेग्नेन्ट भयो भनेपछि चाहिँ अब एउटा नयाँ फ्यामिली एड हुँदैछ भनेपछि सबैजनालाई यसमा चाहिँ सबैजनालाई खुसी लाग्छ। त्यो भएर यो चाहिँ नि हामी सबै महिलाहरूको लागि एकदमै खुसीको कुरा हो, जुन चाहिँ नि चिज चाहिँ नि पुरुषहरूमा चाहिँ हुँदैन, होइन? त्यसैले हामीहरू चाहिँ यो सबै कुराहरू चाहिँ गर्न धेरै नै चाहन्छौँ।
डाक्टर साहब, जब कुनै पनि महिला गर्भवती हुन्छ, उसलाई त्यसपछि उसको एन्टिनेटल पिरियड सुरु हुन्छ भनेर भन्छ। कहिलेसम्म, बच्चा पाइसकेसम्मलाई चाहिँ एन्टिनेटल पिरियड भन्छ कि अथवा 2-4 महिना फिडिङको टाइमसम्म अथवा 2 वर्षसम्म, कहिलेसम्मलाई चाहिँ यो पिरियडमा हामीले राख्न सक्छौँ?
यो एन्टिनेटल पिरियड अथवा एन्टिपार्टम पिरियड पनि भनिन्छ। यो भनेको चाहिँ नि पुरा गर्भावस्था, गर्भवती भएको पिरियडलाई चाहिँ हामीले एन्टिनेटल अथवा एन्टिपार्टम पिरियड भन्दछौँ। त्यसपछि चाहिँ हाम्रो इन्ट्रापार्टम पिरियड हुन्छ, जुन चाहिँ नि हाम्रो लेबर व्यथा स्टार्ट भएदेखिको बच्चाको डेलिभरी हुन्जेलसम्मको टाइमलाई चाहिँ हामीले इन्ट्रापार्टम पिरियड भन्छौँ र बच्चा डेलिभरी भएदेखि हाम्रो 6 हप्तासम्मको टाइमलाई चाहिँ हामीले यसलाई पोस्टपार्टम पिरियड भनेर भन्ने गर्दछौँ।
जस्तो यो एन्टिनेटल पिरियडमा महिलाहरूमा धेरै हर्मोनहरू चेन्ज हुन्छ भनिन्छ, होइन? इमोसनल, मेन्टल। अब कुनै कोही महिलाहरूलाई सानो कुरा गर्दा पनि, हाँसी मजाकमा कुरा गर्दा पनि उहाँहरूले चित्त दुखाइरहनु भएको हुन्छ। कहिले चाहिँ अब उसलाई चित्त दुख्छ है भनेर भन्दाखेरि इजिली लिइराख्नु भएको हुन्छ कि। अब मेन्टल, इमोसनल चेन्जेसहरू हुन्छ भनेर हामीले सुनि त रहेको हुन्छौँ, होइन? यो कुरालाई चाहिँ कसरी ब्यालेन्स गर्न सकिन्छ यो पिरियडमा?
अब यो पिरियडमा हाम्रो सबै चेन्जेसहरू भइराख्ने भएको हुनाले हामीले चाहिँ नि अब यसमा एन्टिनेटल क्लासेसहरू भन्ने चाहिँ नि क्लासहरू चलाइरहेको हुन्छ, जुन चाहिँ नि हाम्रो यो ग्रान्डी इन्टरनेसनल हस्पिटलमा पनि हामीले गर्ने गरेका छौँ, होइन? यो क्लासहरू चाहिँ नि यदि महिलाहरूले, गर्भवती महिलाहरूले चाहिँ नि अटेन्ड गर्नुभयो भने पनि योसँग चाहिँ नि हाम्रो जुन चाहिँ चेन्जेसहरू छ, होइन, यसमा हामीले चाहिँ नि हाम्रो डायटको बारेमा कुरा गर्छौँ, होइन, प्रेग्नेन्सीको बारेमा कुरा गर्छौँ, प्रेग्नेन्सीमा के नर्मल चेन्जेसहरू हुन्छ, के चाहिँ नि एबनर्मल चेन्जेसहरू हो, के डेन्जर साइन हो, जुन चाहिँ नि हामीले चाहिँ अब यस्तो यस्तो भएको खण्डमा हामी हस्पिटल आइहाल्नुपर्छ भनेर सिकाउँछौँ, होइन? त्यस्तै गरेर एक्सर्साइजहरू, जस्तो हामीहरूमा के छ त, ओ प्रेग्नेन्ट भयो, रेस्ट गर्नुपर्छ, एक्सर्साइज गर्नु हुँदैन भन्ने जुन छ, होइन, त्यो अनुसारको हामीले एक्सर्साइजहरू, कस्तो किसिमको एक्सर्साइजहरू गर्नुपर्छ भनेर हामीले त्यसको बारेमा सिकाउँछौँ, होइन? त्यही अनुसार हामीले चाहिँ नि लेबर, अब व्यथा कसरी सुरु हुन्छ, व्यथा लागेको कसरी पहिचान गर्ने, होइन, अनि स्टेजेसहरू कस्तो कस्तो हुन्छ लेबरको, कति टाइमसम्म रहन्छ, होइन, भनेर त्यो चिजहरू पनि सिकाउँछौँ। साथसाथै हामीले चाहिँ नि डेलिभरी भइसकेपछि, होइन, डेलिभरी भइसकेपछि चाहिँ बच्चाको स्याहार कसरी गर्ने, ब्रेस्ट फिडिङको बारेमा, अनि फ्यामिली प्लानिङको बारेमा, त्यो बेलामा के कम्प्लिकेसनहरू भयो भने पनि हामी आउनुपर्छ हस्पिटल भनेर त्यो सबै चिजको बारेमा चाहिँ हामीले सबै यसमा एन्टिनेटल क्लासेसहरूमा चाहिँ नि सिकाउँछौँ, होइन? अब यो गर्दाखेरि हामीले चाहिँ कुन बेला अटेन्ड गर्ने त मेन, होइन? अब सबैलाई चाहिँ कहिले गर्ने भन्ने हुन्छ, त्यस्तो भन्दा चाहिँ जुन बेला चाहिँ आफ्नो प्रेग्नेन्सी स्टेबल छ, अब सुरुको 3 महिना सबैलाई वाकवाक लाग्ने, बान्ता हुने त्यस्तो समस्याहरू भइरहेको हुन्छ, अल्छी लागिरहेको हुन्छ। त्यसैले जुन बेला चाहिँ आफूलाई कम्फर्टेबल फिल भयो, होइन, त्यो टाइममा चाहिँ हामीले यो एन्टिनेटल क्लासेसहरू चाहिँ अटेन्ड गऱ्यो भने यसले हाम्रो के हुन्छ त, सबै चिज हामीलाई जानकार हुन्छ, हामीलाई चाहिँ के के चेन्जेसहरू भइरहेछ मेरो शरीरमा, होइन। त्यो भएर थाहा भयो भने पनि हामीले भोलि के हुन्छ त, अब डक्टर्स नर्सेसहरूलाई हाम्रो लेबरको टाइममा चाहिँ हामीले कोप गर्न सक्छौँ, किनकि हामीलाई अलरेडी थाहा भइरहेको हुन्छ के के चेन्जेसहरू भइरहेको छ, यो त नर्मल हो है भन्ने थाहा हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले डक्टर्स नर्सेसहरूसँग राम्रोसित कोप गर्न सक्यो भने पनि हाम्रो लेबरको टाइम पनि कम हुन जान्छ होइन। त्यसपछि हाम्रो कम्प्लिकेसन्सहरू पनि कम हुन्छ, साथसाथै हाम्रो रिकभरी टाइम पनि छिटो हुन्छ।
डाक्टर साहब, एन्टिनेटल क्लासलाई जुन अब फर्स्ट फेजमाको फर्स्ट 3 मन्थ त कतिजनालाई थाहा पाउनै पनि लाग्छ होला होइन, अथवा थाहा पाइसकेपछि फर्स्ट फेजमा त नजिया भमिटिङहरूले पनि उहाँहरूलाई गाह्रो गराएर क्लासहरू लिन मन नलाग्ने इरिटेसनहरू हुन्छ होला। कहिले चाहिँ स्टार्ट गर्दा, कुन ट्राइमेस्टरमा स्टार्ट गर्दा चाहिँ बेटर हुन्छ त?
हामीले चाहिँ यो सेकेन्ड ट्राइमेस्टरतिर होइन, 5 महिना पुगेपछि अलिकति कम्फर्टेबल भइहाल्यो हुन्छ त्यो बेलामा, अनि यो सबै सिम्टम्सहरू पनि अलिकति कम हुन्छ, त्यसपछि हामीले यो क्लास अटेन्ड गर्दाखेरि राम्रो हुन्छ।
हजुर डाक्टर साहब, अनि क्लास चाहिँ हामीले जुन क्लास लिन्छ नि त्यो कति टाइमसम्म क्लास लिँदाखेरि चाहिँ राम्रो हुन्छ त?
अब यसमा चाहिँ नि पर्टिकुलर यति नै क्लास लिनु अटेन्ड गर्नुपर्छ भन्ने केही पनि छैन होइन। अब सकेसम्म मिनिमम एउटा क्लास लिन सक्यो भने पनि धेरै नै हामीले चाहिँ नि अब नलेजहरू गेन गर्न सक्छौँ होइन। अब नत्र भने दुईवटा तिनवटासम्म क्लास लियो भने चाहिँ पहिला फर्स्ट टाइम नबुझेको क्लासेसहरू छ भने पनि सेकेन्ड टाइममा अलिकति बढी एक्स्ट्रा थाहा हुन्छ होइन, थर्ड टाइममा अलिक एक्स्ट्रा थाहा हुन्छ। त्यसैले चाहिँ हामीले क्लासेसहरू लिँदा चाहिँ राम्रै हुन्छ।
त्यही त, क्लासहरूमा चाहिँ अब जस्तो कस्तो भयो भने सबै प्रेग्नेन्ट वुमन्सहरू नै हुन्छ नि त, त्यो भएर सेयरिङहरू गर्दा पनि रमाइलो लाग्छ होला होइन, मलाई यस्तो भएको छ, मलाई यस्तो भएको छ। अनि मैले पनि के रियलाइज गरेको छु भने चाहिँ यो प्रेग्नेन्सीको टाइममा चाहिँ एकदम सेयर गर्न मन लाग्ने के, कसैले मलाई आएर सुनाइदियोस् अथवा मेरो कुराहरू कसैले सुनिदियोस्, मलाई यस्तो भएको छ होइन, हटबर्नहरूको कुरा हुन्छ, मलाई यता पोल्या छ, तिमीलाई कस्तो भएको छ होइन, तिम्रो के छ फिडब्याक, तिमीलाई यस्तो भएको छ, मलाई भएको छैन भन्ने कुराहरू चाहिँ धेरै आइरहेको हुन्छ नि त। अनि जस्तो आफ्नै प्रेग्नेन्सी लेभलकै फ्रेन्डहरू हुँदाखेरि चाहिँ त्यो सेयरिङ गर्दा पनि कम्फर्टेबल हुन्छ जस्तो पनि लाग्यो मलाई क्लासबाट चाहिँ।
त्यसैले एन्टिनेटल क्लासहरू चाहिँ नि हामीले अटेन्ड गऱ्यो भने त्यो बेलामा हामीले यही किसिमको सबै गर्भवती आइमाईहरूलाई भेट्छौँ, आफ्नो कुराहरू सेयर गर्न पायो, न्यू फ्रेन्डहरू बन्छ होइन। प्लस यसमा चाहिँ फ्यामिलिजहरूले पनि अटेन्ड गर्यो भने चाहिँ नि एकदमै राम्रो हुन्छ। एटलिस्ट त्यो फिमेलकोमा के चेन्जेसहरू भइरहेछ, उसलाई के केमा हामीले चाहिँ नि केयर गर्नुपर्ने रहेछ भनेर चाहिँ फ्यामिलीहरूले पनि त्यो चाहिँ अटेन्ड गर्यो भने चाहिँ नि होइन, त्यो अनुसार चाहिँ एकदम राम्रो हुन्छ।
हस्बेन्डहरू पनि आएर सँगै बसेर लिन मिल्छ।
मिल्छ, हस्बेन्ड उसको फ्यामिलीहरू होइन, किनकि पछि त टेक केयर त अलिकति हस्बेन्ड फ्यामिलीले पनि त गर्छ नि, बच्चालाई हेर्ने, सुत्केरीलाई हेरिदिने काम होइन। प्रेग्नेन्सीको डेलिभरी पछिको टाइममा त फ्यामिली हस्बेन्डले त टेक केयर गर्छ नि, त्यो भएर उहाँहरूले पनि क्लास लियो भने एटलिस्ट उहाँहरूलाई पनि त्यो नलेज हुन्छ।
अब पहिलाको जसरी धेरै धेरै बच्चाहरू त अहिले पाउँदैन मान्छेहरूले होइन, यसमा फ्यामिली सपोर्ट, हस्बेन्डको सपोर्ट कस्तो छ? पहिला चाहिँ अब हामीलाई के थाहा छ भने आमाले मात्र धेरै केयर गरेको, स्याहार गरेको हामीले देखिरहेको हुन्छौँ होइन, हामीभन्दा अगाडिको जेनेरेसनकोबाट सुनिरहेको हुन्छौँ। अहिले हजुरकोमा एज अ कन्सल्ट्यान्ट पेसेन्टहरू भिजिट गर्दाखेरि हस्बेन्डको सपोर्ट कस्तो हुन्छ त?
अहिले चाहिँ धेरै नै हस्बेन्डहरू पनि आउने गर्छन् साथमा होइन। पहिला चाहिँ नि अब वाइफहरू मात्र हस्पिटल जाने, एन्टिनेटल चेकअपलाई पनि वाइफहरू मात्र आउने। अहिले चाहिँ जे भए पनि हस्बेन्ड पनि सँगै आइरहेको हुन्छ, कहिले मम्मीहरू आइरहेको हुन्छन्, कसैको चाहिँ मदर इन ल सासूहरू होइन, उहाँहरू पनि आएर चाहिँ साथमा आएर डक्टरसँग के छ कस्तो छ भनेर परामर्शहरू चाहिँ लिने गर्नुहुन्छ।
जस्तो नर्मल डेलिभरिजहरू गराउँदाखेरि हस्बेन्डहरू कतिको बस्न रुचाउनुहुन्छ, बस्न मिल्छ कि मिल्दैन, के छ यसको टर्म्स एन्ड कन्डिसनहरू केही हुन्छ?
अब यसको टर्म्स एन्ड कन्डिसन केही छैन होइन। यो चाहिँ नि अब बाहिर बाहिर चाहिँ अहिले नर्मल डेलिभरी हुने बेला चाहिँ हस्बेन्डलाई चाहिँ सँगै राखेपछि के हुन्छ त, एकजना सपोर्ट छ भनेर उनीहरूको मोरल सपोर्ट पनि हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि के हुन्छ त, अब त्यो प्रोलङ हुने चान्सेस पनि कम भयो होइन, प्रोलङ लेबर हुने चान्सेस पनि कम भयो। अनि ऊ मेरो हस्बेन्ड सँगै छ भनेपछि उसलाई अलिकति के हुन्छ, सपोर्ट हुन्छ। अब जुन चाहिँ अझ पनि हाम्रो नेपालमा चाहिँ स्टार्ट भइसकेको छैन, कुनै कुनै इन्स्टिट्युटमा दिन्छ, त्यही पनि पेसेन्टले चाहिँ कोही कोहीले मात्र चाहिँ नि यसरी बस्न पाइन्छ के छ भनेर चाहिँ सोध्ने गरेको छ।
हाम्रो ग्रान्डी हस्पिटलमा पनि बसिरहनु भएको हुन्छ होइन, यसरी हस्बेन्डहरू साथमा, अनि एज अ फिडब्याक चाहिँ अब बस्न पाउँदा खुसी पनि मानिरहनु भएको हुन्छ। अनि कुनै कुनैहरू पेसेन्टहरू चाहिँ, कुनै कुनै पेसेन्टको भिजिटर भनौँ हस्बेन्डलाई त, उहाँहरू चाहिँ अलिकति डराइरहनु भएको हुन्छ कि अब होइन म त बस्दिनँ भन्ने अनइजी टाइपको फिल गर्नुभएको हुन्छ होइन, तर प्रायःले सोध्ने चाहिँ गर्नुभएको छ है आजकल। डाक्टर साहब, कतिपय रिलेटेड एकदम धेरै मिथ्सहरू छ। अब हाम्रो अगाडिको जेनेरेसनहरूले हामीलाई सुनाइरहनु भएको हुन्छ होइन, अब कतिपय चाहिँ हामीले हो होइन भन्नेमै कन्फ्युज भइरहेको हुन्छ कि जस्तो बच्चाको कपाल लामो भयो भने आमाको छाती पोल्ने, घाँटी पोल्ने यस्तो हुन्छ भन्ने हुन्छ कि साँच्चै नै बच्चाको कपाल र अनि यो आमाको घाँटी पोल्नेमा केही सम्बन्ध हुन्छ?
त्योसँग चाहिँ केही पनि सम्बन्ध छैन। प्रेग्नेन्सीमै हार्टबर्न हुने सिम्टम्सहरू चाहिँ धेरै हुन्छ होइन। धेरै जस्तो पेसेन्टहरूले चाहिँ नि मलाई मुटु पोल्यो होइन, अमिलो पानी आयो, अलिकति छाती पोल्यो, मुटु पोल्यो भनेर चाहिँ नि यो चाहिँ नि कमन सिम्टम्सहरू नै पेसेन्टहरूकोमा हो। तर त्यो कपाल बढ्दैमा चाहिँ हार्टबर्न हुने भन्ने चाहिँ छैन।
जस्तो कतिपयले चाहिँ यसको पेटको आकार यस्तो छ, अलि लाम्चो खालको छ होइन, अलि गोलो आकारको छ, यसले छोरी नै पाउँछ, अब यसले छोरा नै पाउँछ, जेन्डर त्यसरी थाहा पाउन सकिन्छ?
जेन्डर त्यसबाट थाहा हुँदैन। कतिजनाले चाहिँ इभन के भन्छ त, ए उसले चाहिँ यो चिज खाइरहेको छ धेरै होइन, त्यसैले चाहिँ उसको यो छोरा हुन्छ कि छोरी हुन्छ, पेटको सेप हेरेर पनि छोरा छोरी हुन्छ भनेर भनिरहेको हुन्छ होइन। तर त्यो भनेको चाहिँ जेन्डर हामीले आइडेन्टिफाई गर्ने भनेको चाहिँ नि अल्ट्रासाउन्डबाट मात्रै हो, त्यसबाट थाहा हुँदैन।
हजुरले अघि पनि भनिसक्नुभयो कतिपयले चाहिँ एक्सर्साइजहरू गर्नु हुँदैन भन्ने कुराहरू एन्टिनेटल क्लासमा नै एक्सर्साइज के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरा चाहिँ क्लासमा पनि डिस्कस गर्छ, क्लास जोइन गर्नुपर्छ। तर कस्तो मानिन्छ भने प्रेग्नेन्ट भएको बेलामा कुनै पनि हेभी एक्सर्साइज, अब हेभी एक्सर्साइजहरू नगरौँ। त्यही माथि अहिले त धेरै बेड रेस्टहरूको कुराहरू आइरहेको छ नि त, बेड रेस्टहरू गरेर बच्चा पाउने त्यस्तो पनि धेरै बढ्दो छ जस्तो लाग्छ मलाई होइन। अब एक्चुअल डिटेलमा त हजुरलाई नै थाहा होला। एक्सर्साइजहरू चाहिँ त्यसरी छुट्याएको हुन्छ, प्रेग्नेन्टमा यो गर्ने, प्रेग्नेन्सीमा यो नगर्ने भन्ने?
एक्सर्साइजहरू चाहिँ जुन पहिला गरिरहेको छ होइन, त्यो एक्सर्साइजहरू चाहिँ नि गर्न मिल्छ होइन। अब एकदमै स्ट्रेनियस एक्सर्साइज गर्न मिल्दैन र अहिले प्रेग्नेन्सी भएको टाइममा चाहिँ नयाँ एक्सर्साइजहरू होइन, जुन चाहिँ पहिला गरिरहेको छैन भने पनि त्यो एक्सर्साइजहरू चाहिँ स्टार्ट नगर्ने हो होइन। कम्फर्टेबली गर्न मिल्ने र आफूले पहिला गरिरहेको एक्सर्साइजहरू होइन, स्ट्रेनियस छैन भने पनि गर्न मिल्छ।
डाक्टर साहब, प्रेग्नेन्सीमा सोनाहरू लिन, हट सावरहरू लिन होइन मिल्छ कि मिल्दैन?
अब हामीले त नुहाउने, सफा राख्ने, आफ्नो हाइजिनको त हेर्नु परिहाल्छ यसमा होइन। अब हामीले चिसो पानीले नुहाएर बच्चालाई चिसो लाग्ने, तातो पानीले नुहाएर बच्चालाई हार्म हुन्छ भन्ने चाहिँ त्यस्तो केही पनि छैन होइन। त्यो त हामीले नुहाइ धुवाइ गर्ने भनेको आफ्नो हेल्थको लागि पनि हो होइन। अर्को भनेको चाहिँ अब सोना, अब ज्याकुजीहरूमा चाहिँ नि लामो समय नबस्ने भन्ने चाहिँ छ, किनकि त्यसले गर्दा डिहाइड्रेसन हुन्छ होइन। त्यसैले चाहिँ अलिकति हाइड्रेटेड गरेर केही समय सकेसम्म धेरै युज गर्ने चाहिँ होइन, तर नर्मल चिसो तातो पानीले नुहाउने कामहरू चाहिँ गर्न मिल्छ।
हजुर, प्रेग्नेन्सीको समयमा शारीरिक सम्बन्ध राख्न हुन्छ कि हुँदैन?
अब सेक्स भनेको एकदम हेल्दी चिज हो होइन। अब हामीले यसमा चाहिँ कुनै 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 कम्प्लिकेसन्सहरू भएको प्रेग्नेन्सीमा मात्र हामीले चाहिँ सेक्स नगर भनेर भन्छौँ। जस्तो ब्लिडिङहरू भइरहेको छ, अब साल साथी तल छ भन्यो भने होइन, त्यस्तोमा ब्लिडिङ भएको, अब पहिला के भन्छ पानी फुटेको छ, त्यस्तो यस्तो भयो भन्यो भने चाहिँ हामीले सेक्सुअल कन्ट्याक्ट नगर भनेर भन्छौँ होइन। अदरवाइज चाहिँ नि सेक्सुअल कन्ट्याक्ट गर्नु हुँदैन भन्ने के पनि छैन। अनि पेसेन्टलाई कम्फर्टेबल छ भन्यो भने कम्फर्टेबली सेक्सुअल कन्ट्याक्टहरू गर्न मिल्छ। सो डक्टरले नै कुनै कन्डिसन छ भन्यो भने नगर्ने भनेर भन्छ, त्यो टाइममा मात्र नगर्ने, अरू बेला चाहिँ हामीले सेक्सुअल कन्ट्याक्टहरू गर्न मिल्छ।
प्रेग्नेन्सी रिलेटेड नै केही छ डाक्टर साहब मैले सोध्न छुटाएको हजुरलाई?
अब त्यसमा अरू पेसेन्टले भन्ने भनेको कहिलेकाहीँ ट्राभलको कुराहरू हुन्छ होइन। अब हामी गाडीमा हिँड्नु हुन्छ कि हुन्न त्यो भन्ने कुराहरू सोधिरहेको हुन्छ धेरै जस्तो पेसेन्टहरूले होइन। अब ट्राभल गर्न पनि त्यस्तो प्रब्लम छैन, फ्लाइ गर्न त हामीले मिलि नै हाल्छ होइन। युजली कहिलेकाहीँ फ्लाइटमा चाहिँ नि अब 28 विक्सपछि चाहिँ नि कतिले चाहिँ नि फिट फर फ्लाइट छ कि छैन होइन, अब गर्न मिल्छ कि मिल्दैन भन्ने एउटा डकुमेन्ट माग्छ होइन आफ्टर 28 विक्स, 7 महिनापछि, नत्र भने हामीले चाहिँ नि फ्लाइ गर्न मिल्छ होइन। अब अनि फर्स्टमा चाहिँ नि अलिकति नौजिया, भमिटिङ त्यस्तो हुने भएको हुनाले चाहिँ नि अब ट्राभल गर्दा लङ डिस्टेन्स ट्राभल चाहिँ नि अलिकति अभोइड गर भन्ने मात्रै हो, किनकि एकसै नौजिया भमिटिङ भइरहेको हुन्छ, डिस्कम्फर्ट भइरहेको हुन्छ होइन, त्यसले गर्दाखेरि मात्र हो। नत्र भने चाहिँ हामीले अब ट्राभलै गर्न नमिल्ने भनेर भन्दैनौँ। त्यसैले सबैभन्दा सेफेस्ट पिरियड भनेको चाहिँ हाम्रो चाहिँ नि बिचको पिरियड, बिचको 3 महिना चाहिँ हामीले मजासित ट्राभलहरू गर्न मिल्छ, लङ डिस्टेन्स पनि गर्न मिल्छ। तर त्यही हो कि अलिकति 5-6 आवर्सपछि ग्याप राख्ने, खुट्टाहरू चलाउने, अलिकति रिल्याक्स गर्ने होइन, त्यस्तो गरेर ट्राभलहरू चाहिँ नि गर्न मिल्छ।
डाक्टर साहब, हजुरले जुन एन्टिनेटल क्लास भन्नुभयो नि, यसको बारेमा अलिकति डिटेलमा इन्फर्मेसनहरू दिन सक्नुहुन्छ, जस्तै कहिले हुन्छ, कहाँ हुन्छ, कसरी अभाइलेबल हुन्छ भन्ने विषयमा?
हाम्रो यो एन्टिनेटल क्लासेस हामीले चाहिँ ग्रान्डी इन्टरनेसनल हस्पिटलमा यो नेपाली महिनाको अन्तिम बुधबार दिउँसो 1 बजेदेखि 2 बजेसम्म लिने गरेका छौँ, जसमा हाम्रो डक्टरले क्लास लिन्छ, SBA trained nurses, midwife, dietitian, फिजियोथेरापिस्टहरूले class लिने गरेको छ र जो फ्री अफ कस्ट र निशुल्क यो क्लासहरू यहाँ कन्डक्ट गर्ने गरिरहेका छौँ। त्यसैले तपाईँहरूले पनि यो क्लासहरू अटेन्ड गर्नुभयो भने पनि तपाईँहरूलाई पनि यो राम्रो हुन्छ।
हामीले आज कुराकानी गर्यौँ गर्भ अवस्थाको विषयमा। हामीसँग हुनुहुन्थ्यो प्रोफेसर डाक्टर आरजु चन्द सिंह। धन्यवाद।